समाजमा एउटा कुरीति मौलाएको छ, आज त्यसबारे खुलेर चर्चा गर्न चाहन्छु। विदेशको पीआर, ग्रिन कार्ड वा सिटिजनसिप भएको केटो पाएपछि बाबुआमा नै लागेर बिहे गरिदिने प्रचलन, चाहे त्यो डबल उमेरको किन नहोस् वा अन्य अवगुणले भरिपूर्ण नै किन नहोस्, बाध्यता वा रहरले विदेशमा लिभिङ टुगेदर रिलेसनमा बसेका कैयौं व्यक्तिहरूबारे नेपालमा रहेका अभिभावकहरू बेखबर छन्। एउटा पीआरका लागि रङ्ग र ढङ्गको मान्छेसँग एउटै कोठामा बस्नु परेको बाध्यतालाई आज छुने कोसिस गर्नेछु। सँगै अपार्टमेन्ट भाडामा लिँदा महँगो पर्ने भएर नक्कली जोडी बनेर समेत कसैसँग, अझ विदेशीहरूसँग समेत बस्नुपर्ने बाध्यतामा केही नेपाली चेलीहरू परेका छन्। यहाँ उमेर पुगेको हर कोही व्यक्ति माया प्रेममा पर्न सक्दछ। 21 वर्षकी महिलाले 80 वर्षको पुरुषसँग विवाह गर्न सक्छिन्। मन परेपछि, माया लागेपछि उमेरले छेक्दैन। तर कहिल्यै नभेटेको, नदेखेको, नबुझेको मानिस छ जोसँग विदेशी पीआर हुनु बाहेक अर्को कुनै गुणै छैन। त्यस्ता व्यक्तिहरूको ज्यान दिएर खोजी गर्दै छोरी चेली भिडाउन खोज्नु चाहिँ सामाजिक अपराध हो कि होइन? विदेशमा भएका योग्य, क्षमतावान, संस्कारी, सुशिक्षित व्यक्तिहरूप्रति यो विषय लक्षित छँदै छैन, पिर नगर्नुहोस्। विदेशमा हुनु न त गुण हो न त अवगुण नै, तर एउटा पीआर र ग्रिन कार्ड देखाएर उमेर ढल्केको, तालु फुलेको, खुइलेको बुढो मान्छे खडा गरिदिएर आफ्नो सुकुमारी छोरी चेलीलाई थान्को लगाउन खोज्नेहरूलाई म चाहिँ अपराधी भन्छु। कतिपय अवस्थामा केही चेलीहरू समेत पीआर होल्डरको खोजीमा लागेको पाइन्छ। उमेर मिल्छ, मन मिल्छ, भावना मिल्छ, कुरा मिल्छ, माया लाग्छ र विदेश गएर सँगै बस्न पाइन्छ भने why not, हुन्छ, मजाले हुन्छ। तर बकुल्लाले माछा ढुकेको जसरी विदेश बस्ने केटा ढुकेर नबस्नुहोस्। विदेशको जीवन सजिलो छैन, सजिलो छैन होइन, नेपालमा भन्दा गाह्रो छ। च्याट गर्दा तिम्रा लागि आकाशको तारा झारिदिन्छु भन्नेले एक दुई हप्तापछि काम गर्नु भएन भने बङ्गारा झारिदिन सक्छ। कुनै सहरको डाउनटाउनमा वा समुद्री किनारमा खिचेको फोटो फेसबुक, ट्विटर, इन्स्टाग्राममा हालेको देखेरै दङ्ग पर्नु भएको हो र आफू कहिले त्यहाँ पुग्नु होला भनेर सपना सजाउनु भएको हो भने बिउजनुहोस्। विदेशमा रहेका अधिकांश दाजुभाइहरूलाई अति नै दुःख छ। वर्षमा एक दुई पटक मौका पाउँदा खिचेर हालेको फोटो हो त्यो। कति ह्यान्डसम देखिएको मेरो राजा भन्दै हुनुहुन्छ भने तपाईँको राजालाई त्यहाँको काम गरेको फोटो, भिडियो पनि हाल्नु भन्नुहोस्, अनि राजाको ब्यान्ड बाजा बज्छ कि बज्दैन थाहा हुन्छ। केही रमाइलो तरिकाले भनेको मात्रै हुँ, यसमा कसैले मन नदुखाउनु होला। वास्तविकता थाहा नपाई केवल विदेश जान पाइन्छ, जिन्दगी रमाइलो र सजिलो हुन्छ भनेर अङ्कलहरूसँग विवाह गरी विदेश पुगेका कैयौँ चेलीहरूसँग पछुताउनु बाहेक अर्को उपाय नभएको पाएका छौँ। छोराछोरी वा ज्वाइँ बुहारी विदेशमा नहुनेको त समाजमा इज्जत नै नहोला जस्तो भइसकेको छ आजभोलि। त्यसैले समाजको यो अँध्यारोबारे प्रश्न पारेर तपाईँहरूलाई सुसूचित पार्न यस विषयमा बोल्ने जमर्को गरेको छु। कतिपय पुरुष र महिलाहरूले विदेशमा भएको व्यक्ति पाउनासाथ आफ्नो चोखो र गहिरो मायालाई समेत लत्याएर हिँडेका छन्। कतिपय युवाहरूको गुनासो छ, आफूले माया गरेकी प्रेमिकालाई पीआरधारी एनआरएनले चुडेर लैजान्छ। यहाँ चोखो माया लगाउनै गाह्रो छ, जोगाउनै गाह्रो छ। नक्कली बिहे गरेर गएकाहरू फिटिक्कै मन नपरेको मानिससँग बेडरुम सेयर गर्न बाध्य छन्। महिलाहरूको यही बाध्यताको फाइदा उठाउँदै कैयौँ पुरुषहरूले विदेशी भूमिमा नेपाली महिलाहरूमाथि चरम यौन शोषण गरेका छन्। सबैले होइन, धेरैले। समाजमा फैलिँदै गरेको यो विकृति रोक्न जरुरी छ। विशेष गरेर म छोरी चेलीहरूलाई यसबाट बच्न अनुरोध गर्न चाहन्छु। विदेश जाने बित्तिकै जिन्दगीका सारा समस्या एक सर्टमा हल हुन्छन् भन्ने सोच्नु भनेको ठुलो भ्रममा हुनु हो। केही सुविधा विदेशमा जरुर छ, तर अध्ययनहरूले बताएका छन् कि विकसित देशका मानिसहरू सबैभन्दा बढी तनाव, डिप्रेसन र विभिन्न मानसिक रोगले ग्रसित छन्। कामै कामको बोझले चरम निराशाको शिकार भएका तिनै देशका बढी छन् जुन देश पुग्न पाए जिन्दगी नै सफल हुन्छ भनेर तपाईँ हामी कल्पना गर्दछौँ। केही आफ्नै अनुभव र केही रेफरेन्सहरू लिएर प्रस्तुत गरिएका यी दृष्टान्तहरू सबैका लागि लागू नहुन सक्छन्, तर उद्देश्य एउटै मात्र हो कि कलिला चेलीहरूलाई जबरजस्ती अङ्कल उमेरकाहरूलाई जिम्मा लगाएर कन्यादान नगरौँ। धन छ, विदेशको पीआर छ भन्दैमा कलिला चेलीहरू छानी छानी बिहे गर्न सक्छु भनेर फुर्ती फार्ती पनि नलगाउँ। यी दुवै गम्भीर सामाजिक अपराध हुन्। हातका मैला सुनका थैला के गर्नु धनले, साग र सिस्नु खाएकै बेस। आनन्द।